संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसले कार्तिक 12 देखि 15 गतेसम्म नेपालको औपचारिक भ्रमण गर्ने, कार्तिक 14 गते संघीय संसदका दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यतालिका। नेपालमा पारिवारिक इजलास सुरु भएपछि महिलावादी भएको मुद्दाको सुनवाई सहज हुने अपेक्षा, इजलासको संख्या बढाउन कानुनविदहरूको सुझाव। एमालेलाई समेटेर मन्त्रीमण्डल विस्तार गर्ने कोशीका मुख्यमन्त्री कार्कीको तयारी, सत्ता गठबन्धनमा कोशीको सरकार गठनले कुनै असर नपार्ने कङ्ग्रेस नेता कोइरालाको भनाई। विवाद चुलिएपछि क्यानाडाले भारतबाट आफ्ना 41 जना कूटनीतिज्ञलाई फिर्ता बोलायो। र एक दिवसीय विश्वकप क्रिकेटमा अस्ट्रेलियाद्वारा पाकिस्तान सामु 368 रनको लक्ष्य प्रस्तुत, पाकिस्तान जवाफी ब्याटिङमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी मनिष र म नवीन। समाचार अब विस्तारमा।
संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेजले कार्तिक दोस्रो सातादेखि नेपाल भ्रमण गर्ने निश्चित भएको छ। महासचिव गुटेरेजले कार्तिक 12 देखि 15 गतेसम्म नेपालको औपचारिक भ्रमण गर्न लाग्नु भएको हो। गुटेरेजको भ्रमण सम्बन्धी कार्यतालिका मन्त्री परिषदको बैठकले स्वीकृत गरिसकेको छ। यसअघि गत असोज 26मा काठमाडौँ आउने गरी भ्रमण तय भए पनि इजरायलमा हमासको आक्रमणपछि स्थगित भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालको निमन्त्रणामा महासचिव गुटेरेज नेपाल आउन लाग्नु भएको हो। गुटेरेजले नेपालमा रहँदा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल सहितका उच्च राजनीतिक नेतृत्वसँग भेटवार्ता गर्ने तय भएको छ। नेपालमा जलवायु परिवर्तनका कारण गम्भीर असर परेका क्षेत्रमा गुटेरेजले भ्रमण गर्ने कार्यक्रम समेत तय भएको छ। गुटेरेजले एभरेस्ट आधार शिविर, अन्नपूर्ण आधार शिविर र लुम्बिनी भ्रमण गर्ने योजना नेपाल स्थित राष्ट्रसङ्घीय नियोगले उल्लेख गरेको छ।
यसैबीच संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसले कार्तिक 14 गते संघीय संसदका दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसले संघीय संसदको संयुक्त बैठकलाई कार्तिक 14 गते अपराह्न 4 बजे सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसको नेपाल भ्रमण कार्यक्रमलाई हिजो बसेको मन्त्री परिषद बैठकले स्वीकृत गरेको थियो। गुटेरेसले कार्तिक 12 गतेदेखि 15 गतेसम्म नेपालको औपचारिक भ्रमणका कार्यक्रम मन्त्री परिषदले स्वीकृत गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले हिजो नै संघीय संसद सचिवालयलाई पत्राचार गरी महासचिव गुटेरेसले कार्तिक 14 गते अपराह्न 4 बजे सम्बोधन गर्ने संयुक्त यसलाई पुनः सुन्नुहोला। महासचिव गुटेरेसले कार्तिक 14 गते अपराह्न 4 बजे सम्बोधन संयुक्त बैठकलाई गर्ने कार्यक्रम रहेको जनाएको थियो। संयुक्त राष्ट्रसङ्घ महासचिवको सम्बोधनका लागि संयुक्त बैठक बस्नुपर्ने भएकाले सो सम्बन्धी आन्तरिक तयारी गर्ने पनि उहाँले बताउनुभयो। दशैं लगत्तै तयारी सुरु गर्ने उहाँको भनाइ छ। महासचिव गुटेरेसलाई प्रधानमन्त्री पुष्पकमल दाहालले संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन जाने क्रममा नेपाल भ्रमणको निमन्त्रणा गर्नुभएको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
काठमाडौँ जिल्ला अदालतमा गत महिनादेखि महिलावादी भएका मुद्दाको सुनवाईका लागि पारिवारिक इजलासको गठन भएको छ। तर मुद्दाको संख्या धेरै भएकाले काठमाडौँ जिल्ला अदालतबाट सुरु गरिएको यो इजलासबाट तत्काल प्रभावकारी हुन नसक्ने गुनासो सम्बद्ध क्षेत्रबाटै व्यक्त हुन थालेको छ। त्यस्तै पारिवारिक इजलासको संख्या बढाउन तथा मुद्दाको चाप घटाउन अन्य जिल्लाबाट पनि यो इजलास सुरु गर्न सके उद्देश्य अनुसार न्याय सम्पादनमा सहज हुने जानकारहरूको भनाइ छ।
घरेलु हिंसा, वैवाहिक बलात्कार, अंशबण्डा र मानाजामल जस्ता मुद्दाका लागि द्रुत सुनवाई गर्ने इजलासको माग भइरहेका बेला काठमाडौँ जिल्ला अदालतमा पारिवारिक इजलासको अभ्यास प्रारम्भ भएको हो। मुलुकका अन्य जिल्ला अदालतको तुलनामा काठमाडौँ जिल्ला अदालतमा पारिवारिक इजलासमा राखेर हेर्न मिल्ने प्रकृतिका मुद्दा धेरै भएकाले काठमाडौँबाट यो व्यवस्थाको सुरुवात गरिएको हो। काठमाडौँ जिल्ला अदालतमा अघिल्लो महिनाबाट सुरु गरिएको पारिवारिक इजलासले घरेलु हिंसा लगायत महिलावादी भएको मुद्दाको सुनवाईमा सहज हुने अपेक्षा गरिएको छ। पारिवारिक इजलासबारे प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले भने,
पारिवारिक इजलासको महत्व किन हुन्छ भने यसमा हामी महिला वादी भएका अंश मुद्दा, त्यस्तै नाता कायम मुद्दा, त्यस्तै घरेलु हिंसा सम्बन्धी मुद्दा र बालबालिकाको हितसँग जोडिएका, उसको सरोकार हेरचाहसँग जोडिएका अत्यन्त छिटो छरितो रूपमा किनारा गरिदिनु पर्ने खालका देवानी प्रकृतिका मुद्दा भन्ने उद्देश्य नै हो यसको। यसले महिलाहरूको लागि केही न केही भए पनि छिटो छरितो र भरोसा गर्न सकिने न्याय, विश्वास गर्न सकिने न्याय प्राप्त हुनेछ भन्ने मलाई आशा छ।
काठमाडौँ जिल्ला अदालतमा यसअघि कायम भएका इजलास नम्बर 4 र 5 लाई पारिवारिक इजलासका रूपमा तोकिएको छ।
यो इजलासमा पनि अन्य जस्तै गरी गोला प्रक्रियाबाटै पेशी तोकिनेछ। सर्वोच्च अदालतका अनुसार काठमाडौँ जिल्ला अदालतमा हाल 30,000 मध्ये महिलावादी पारिवारिक इजलासमा पेश हुने 1,000 मुद्दा छन्। मुद्दाको चाप हुँदा पालो आउन र सुनवाई हुन निकै समय लाग्दै आएको थियो। न्यायाधीश र कानुन व्यवसायी दुवैलाई पारिवारिक इजलासमा परेका मुद्दामा पेशी नसार्न र नियमित सुनवाई गरेर सकेसम्म छिटो न्याय निरूपण गर्न निर्देशन दिइएको छ। काठमाडौँ जिल्ला अदालतमा गरिएको पारिवारिक इजलासको व्यवस्था सैद्धान्तिक हिसाबले राम्रो भए पनि मुद्दाको चाप उच्च हुने भएकाले आशातीत सफलता प्राप्त हुने सम्भावना कम भएको कानुनका जानकारहरू बताउँछन्। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले भने,
यो सैद्धान्तिक रूपमा पारिवारिक इजलास ठिकै हो। यसको धेरै हामीले जति चर्चा भएको छ त्यो आशातीत सफलता चाहिँ प्राप्त होला जस्तो लाग्दैन। पारिवारिक इजलासले हेर्ने भनेर तोकिएका सबै मुद्दा दुईटा इजलासमा गएर थुप्रिँदाखेरि झन् गाह्रो हुन्छ। 30वटा इजलासमा बाँडिन्थे ती मुद्दाहरू, एउटा इजलासमा दुईटा तीनवटा पर्थ्यो। अब यो 30वटा इजलासका मुद्दा दुईटा इजलासमा गएर थुप्रिएको हेर्दा अहिलेसम्मको परिणाम हेर्दाखेरि आशातीत सफलता चाहिँ प्राप्त गर्ला जस्तो मलाई लाग्दैन।
नेपालको दक्षिणी छिमेकी भारतमा झन्डै 40 वर्ष अघिदेखि नै विवाह पारिवारिक विषयसँग जोडिएका मुद्दाहरूमा न्याय सम्पादनका लागि भन्दै पारिवारिक अदालत ऐन लागू भइसकेको छ। अमेरिकामा पनि आजभन्दा झन्डै 113 वर्ष अघि अर्थात् सन् 1910तिरबाट पारिवारिक मुद्दालाई छिनोफानो गर्ने गरी अलग्गै इजलास गठन गरिएको इतिहास छ। बेलायतमा पनि पारिवारिक इजलासबाट हुने निर्णय प्राप्त गर्न बढीमा 6 महिनादेखि 1 वर्ष समय लाग्ने व्यवस्था गरिएको छ। नेपालमा काठमाडौँ जिल्ला अदालतमा लागू गरिएको पारिवारिक इजलास कम भएको गुनासो पनि हुन थालेको छ। हुन त प्रधान न्यायाधीश श्रेष्ठले यसको प्रभावकारिताका आधारमा अन्य जिल्लामा पनि यसको व्यवस्था मिलाउने बताइसकेका छन्। तर अधिवक्ताहरू भने तोकिएको इजलास कम भएको बताउँछन्। अधिवक्ता रुक्मा कर्माचार्य।
जस्तो बालबालिकासँग जोडिएको कुराहरूलाई हेर्दा अब बालबालिकालाई चाहिँ छुट्टै तरिकाले हेरिन्छ भने जस्तै पारिवारिक कुरालाई चाहिँ अरूसँग नमिसाइकन त्यसैसँग सम्बन्धित मान्छेहरूले हेर्दा चाहिँ त्यसलाई चाहिँ अलिकति छिटो छरितो र इफेक्टिभ जुडिसियल बन्छ भन्ने चाहिँ जनविश्वास पनि छ, हामीलाई पनि त्यही लागेको छ। तर अहिले चाहिँ कस्तो प्रब्लम चाहिँ अर्को च्यालेन्ज चाहिँ के छ भने त्यो थोरै छ तर मुद्दाहरू चाहिँ एकदम धेरै छ। त्योसँग सम्बन्धित काठमाडौँ जिल्ला अदालतको सिनारियो मात्रै भने अरू ठाउँको होइन, तर धेरै ठाउँमा पनि डिभोर्स केस चाहिँ धेरै छ। यो कोर्ट चाहिँ अझ कम छ जस्तो फिल भइरहेछ हामीलाई चाहिँ। छुट्टै त्यसले त्यही दुइटाले मात्र हेर्ने भए चाहिँ त्यो छेक्दैन कि जस्तो पनि लागिरहेछ कि हामीलाई चाहिँ।
घरेलु हिंसा, वैवाहिक बलात्कार, अंश भण्डारा, मानाचामल जस्ता मुद्दाका लागि द्रुत सुनवाईको अदालत फास्ट ट्र्याक कोर्ट गठन गर्नुपर्ने माग महिला अधिकार कर्मीहरूले लामो समयदेखि उठाउँदै आएका थिए। सर्वोच्च अदालतले 2066 सालमै महिला पीडित भएका फौजदारी मुद्दा, खास गरी घरेलु हिंसाबाट पीडितको मुद्दा हेर्ने छुट्टै फास्ट ट्र्याक कोर्ट गठन गर्न निर्देशनात्मक आदेश जारी गरेको थियो। छिटो छरितो रूपमा न्याय सम्पादनका लागि पारिवारिक इजलास काठमाडौँ बाहेकका जिल्लामा पनि विस्तार गर्न सके यसको प्रभावकारिता बढ्ने वरिष्ठ अधिवक्ता भट्टराईको बुझाइ छ। उनले भने,
अरू जिल्लामा हो भने चाहिँ बरु प्रभावकारी हुन्छ जहाँ कम मुद्दा छन्। धेरै मुद्दा भएको ठाउँमा चाहिँ झन् मुद्दा थुप्रिने भयो। त्यसैले काठमाडौँ बाहिर अरू जिल्लामा सुरु गरियो भने चाहिँ न्याय छिटो छरितो हुन्छ। जुन वर्गलाई लक्षित गरेर यो स्थापना गर्न खोजिएको थियो त्यो वर्ग तत्काल लाभान्वित हुने देखिँदैन काठमाडौँको हकमा। अहिले मुद्दाको लोड बढेको कारणले गर्दा छिटो छरितो न्याय प्राप्त गर्नुपर्छ भन्ने यसको उद्देश्य हो। छिटो छरितो न्याय प्राप्त गर्न चाहिँ यो त्यति कामयाबी देखिएको छैन।
वर्षौंदेखि न्यायाधीश अभाव, मुद्दा सुनवाईको पेशी नचढेर वा पेशीमा परे पनि विभिन्न कारणले सरेर वा सारिएर छिनोफानोमा ढिला हुँदै गर्दा अदालतमा मुद्दा एकपछि अर्को गर्दै थुप्रिएका छन्। ढिला गरी न्याय दिनु भनेको न्याय नदिनु सरह हो भन्ने मान्यता समेत रहिआएको छ। त्यसैले उद्देश्य अनुसार पारिवारिक इजलासले कतिको छिटो र सहज रूपमा न्याय सम्पादन गर्नेछ त्यसकै आधारमा यसको प्रभावकारिता पुष्टि हुँदै जानेछ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले एमालेलाई सहभागी गराएर मन्त्रीमण्डल विस्तार गर्ने तयारी गर्नुभएको छ। विश्वासको मत पाएपछि मुख्यमन्त्री कार्कीले एमाले र कङ्ग्रेस इतर पक्षका सांसदलाई मात्र मन्त्रीमण्डलमा लैजाने गृह कार्य गर्नुभएको स्रोतको दावी छ। यसअघि एमाले र कङ्ग्रेस इतर पक्षबाट एक एकजना मन्त्री भएका छन्। राप्रपा बाहेक सबै दलले विश्वासको मत दिए पनि मुख्यमन्त्री कार्की माओवादी केन्द्र र गठबन्धनका अन्य दललाई सरकारमा सहभागी गराउने पक्षमा नभएको बुझिएको छ। प्रदेशलाई मध्यावधि निर्वाचनबाट रोक्न र विश्वासको मतमा दिएको भूमिकालाई संस्थागत गर्नु नै सरकारको प्राथमिकता रहेको काङ्ग्रेस सांसद रामकुमार खत्रीले बताउनुभयो।
यसैबीच प्रतिनिधि सभा सदस्य तथा कांग्रेस नेता शेखर कोइरालाले सत्ता गठबन्धनमा कोशीको सरकार गठनले कुनै असर नपर्ने बताउनु भएको छ। विराटनगरमा पत्रकारसँग कुरा गर्दै कोइरालाले कोशी प्रदेशको जटिल अङ्कगणितले मध्यावधि निर्वाचन टार्न मात्र एमालेसँग मिलेर सरकार गठन गरिएको बताउनुभयो। उहाँले यसको गठबन्धन संघीय सरकार लगायत अन्य प्रदेशमा नपर्ने, यसलाई पुनः सुन्नुहोला, उहाँले यसको असर गठबन्धन संघीय सरकार लगायत अन्य प्रदेशमा नपर्ने उल्लेख गर्नुभयो।
कोशीको अहिलेको परिस्थितिले केन्द्रलाई केही असर गरेन। कोशी प्रदेशको विषम परिस्थिति बुझ्नुहोस् न तपाईँहरूले। राप्रपाले विपक्षमा भोट हाल्यो नि, त्यो बेला राप्रपाले विपक्षमा भोट हाले भए उहाँहरू त अहिले मध्यावधिमा जान्थ्यो नि त। त्यो घटना घटेको भए के हुन्थ्यो त? मध्यावधिमा जान्थ्यो नि त।
प्रदेशसभा जोगाउन मुख्यमन्त्री केदार कार्कीले विद्रोह गरेको उहाँको भनाइ थियो। गठबन्धनले गरेको निर्णयका आधारमा राप्रपाको भर परेर मुख्यमन्त्री नियुक्ति प्रक्रियामा गएको भए प्रदेशसभा विघटन भएर मध्यावधिमा जाने निश्चित भएको विश्वासको मत नदिएकाबाट पनि प्रष्ट भइसकेको उहाँको भनाइ छ। उहाँले कोशी सरकार अहिले सरकार गठन भएको अवस्थालाई नै समेटेर विस्तार हुने बताउनुभयो। प्रदेश सरकार विस्तार दशैंपछि मात्र हुने कोइरालाको भनाइ थियो।
बेजिङ भ्रमणका क्रममा हृदयघात भई पेकिङ युनियन अस्पतालमा उपचाररत उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको छ। श्रेष्ठ आज बिहान आइसियुबाट जनरल वार्डमा सिफ्ट हुनुभएको उहाँको सचिवालयले जनाएको छ। छोटो भिडियो कुराकानीका क्रममा श्रेष्ठ स्वयंले आफ्नो स्वास्थ्यमा राम्रो सुधार भएको बताएको सचिवालयले जनाएको छ। तेस्रो Belt and Road Forum for International Cooperation BRFमा सहभागी हुन चीनको बेजिङ पुगेका उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई बुधबार राति हृदयघात भएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालको परराष्ट्र सल्लाहकारमा रूपक सापकोटा नियुक्त हुनुभएको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले सापकोटालाई परराष्ट्र सल्लाहकारमा नियुक्त गरेको हो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यका अनुसार सापकोटालाई परराष्ट्र सल्लाहकार नियुक्त गरी कार्यभार दिइएको छ। सापकोटाले परराष्ट्र क्षेत्रमा विज्ञता हासिल गर्नुभएको छ। प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकारमा नियुक्त सापकोटाले नेपाल सरकारको महत्त्वपूर्ण थिङ्क ट्याङ्क परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानको उपकार्यकारी निर्देशकको जिम्मेवारी निर्वाह गरिसक्नु भएको छ। उहाँले सन् 2018मा चीनको राजधानी बेजिङ स्थित रनमिन विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय सम्बन्ध विषयमा विद्यावारिधि हासिल गर्नुभएको थियो। नेपाल, भारत र चीन बीचको त्रिदेशीय सहकार्य सम्बन्धी शोध समेत गर्नुभएको छ।
मकवानपुरको बगैया गाउँपालिका 5 3 तलेमा यात्रुवाहक बस दुर्घटना हुँदा 15 जना घाइते भएका छन्। घाइतेमध्ये 5 जनाको अवस्था गम्भीर छ भने अन्यको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार हेटौँडा धरान चतरा सडक खण्ड अन्तर्गत हेटौँडाबाट जुइनातर्फ जाँदै गरेको ना 4 ख 3988 नम्बरको बस 3 तले ओह्रालोमा दुर्घटनामा परेको हो। 5 जना गम्भीर घाइते भएकालाई एम्बुलेन्स र बाँकी घाइतेहरूलाई बसमा राखेर उपचारका लागि हेटौँडातर्फ पठाइएको प्रहरीले जनाएको छ। यसैबीच बझाङको 26 पाथीभेरा गाउँपालिका 7मा भएको जीप दुर्घटनामा परी गम्भीर घाइते भएका एकजनाको उपचारका क्रममा मृत्यु भएको छ। 26 पाथीभेरा गाउँपालिका 7 बोङखोरीका इनार महतोको मृत्यु भएको प्रहरीले जनाएको छ।
गैर आवासीय नेपाली संघ एनआरएनएका अध्यक्षका प्रतिस्पर्धी उम्मेद्वारले गए राति आएको मत परिणाम आफूहरूलाई स्वीकार्य नहुने बताएका छन्। अध्यक्षका पराजित उम्मेद्वार महेश कुमार श्रेष्ठ र आरके शर्माले आज संयुक्त विज्ञप्ति जारी गर्दै हिजो मध्यराति घोषणा गरिएको निर्वाचन नतिजा अविश्वसनीय र त्रुटिपूर्ण रहेकाले आफूहरूलाई मान्य नहुने उल्लेख गरेका छन्। भेरो कम्पनीद्वारा फेस भेरिफिकेसन पद्धति प्रयोग गरी गैर आवासीय नेपाली संघकै इतिहासमा पहिलो पटक गराइएको निर्वाचन स्वतन्त्र, निष्पक्ष र धाँधली रहित हुने अपेक्षा गरिए पनि त्यो नपाइएको विज्ञप्तिमा उल्लेख छ। अध्यक्षका उम्मेद्वार बद्री केसीले प्राप्त गर्नुभएको मत मात्रै जोड्ने हो भने मतदाताको संख्याभन्दा बढी हुने भन्दै त्यस्तो निर्वाचन परिणाम अस्वीकार्य भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। हिजो भएको प्रत्यक्ष र अनलाइन मतदानमा अध्यक्षका प्रत्याशीहरू आरके शर्मा र महेश कुमार श्रेष्ठलाई हराउँदै अध्यक्षमा बद्री केसी निर्वाचित हुनुभएको थियो। केसीले 1378, शर्माले 1281 र श्रेष्ठले 1225 मत प्राप्त गर्नुभएको थियो।
रौतहटको वृन्दावन नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत पदमा दुईजनालाई हाजिर गरेपछि विवाद चुलिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले उपसचिव सुरेन्द्र प्रधान र नगरपालिकाको स्वास्थ्य शाखाका अधिकृत राजनारायण पटेललाई प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी दिएपछि विवाद बढेको हो। दुवैजना हाजिर भएपछि जनप्रतिनिधि र कर्मचारी अन्यलमा परेका छन्। मन्त्रालयले कार्तिक 1 गते प्रमुख प्रशासकीय अधिकृत हाजिर नभएसम्मका लागि नगरपालिकामा कार्यरत नेपाल स्वास्थ्य सेवा हेल्थ इन्सपेक्सन समूह अधिकृत स्तर छैटौं तहका पटेललाई जिम्मेवारी तोकेको छ। विवादले उग्र रूप लिएपछि जिल्ला प्रहरी कार्यालयमा दुवै पक्षलाई राखेर छलफल गराइएको छ।
चालु आर्थिक वर्षको 3 महिना बितिसक्दा पनि सङ्खुवासभाको उत्तरी क्षेत्रको हटिया गोला खाद्यको डिपो र बिक्री केन्द्रमा चामल ढुवानी हुन सकेको छैन। ठेक्का प्रक्रियामा भएको ढिलाइले चामल ढुवानी हुन नसकेको हो। ठेक्का स्वीकृत भए सम्झौता प्रक्रिया बाँकी रहेकाले दशैं अघि चामल ढुवानी नहुने खाद्य व्यवस्था तथा व्यापार कम्पनीका प्रमुख राजबहादुर राईले बताउनुभयो। यस वर्षका लागि खाद्यले भोट खोलामा कोटाको 1000 क्विन्टल चामल ढुवानी गर्नेछ। तिहारपछि मात्रै खाद्य चामल भोटखोला क्षेत्रमा पुग्नेछ। दशैंको मुखमा खाँदबारीमा रहेको खाद्य डिपोमा पनि सहुलियतको चामल बिक्री हुन सकेको छैन। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले दशैंका लागि काठमाडौँमा सहुलियतमा बिक्री वितरण गर्ने खसी बोका र च्याङ्राको मूल्य घटाएको छ। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले खसी बोकामा प्रति किलो 20 र च्याङ्राको मूल्य 25 रुपियाँले घटाएको हो। कम्पनीले जिउँदो खसी बोकाको प्रति केजी 680 रुपियाँ र च्याङ्राको प्रति केजी 1260 रुपियाँ तोकेको थियो। कम्पनीले तोकेको सो मूल्यमा खसी बोकामा प्रति केजी 20 रुपियाँ र च्याङ्रामा 25 रुपियाँ छुट पाइने कम्पनीको बिक्री वितरण विभागका प्रमुख भीमबहादुर थापाले जानकारी दिनुभयो। अहिलेको बढ्दो आर्थिक मन्दीलाई ध्यानमा राखेर कम्पनीले बिक्री वितरण गर्ने खसी बोका र च्याङ्राको मूल्य घटाएको उहाँले बताउनुभयो।
लुम्बिनी प्रदेशको कृषि विकास निर्देशनालयले विश्व खाद्य दिवसको अवसरमा 8 जना किसानलाई पुरस्कृत गरेको छ। कृषि प्रविधिको प्रयोग गरी उत्पादन र उत्पादकत्व बढाएका किसानहरूलाई निर्देशनालयले नगद 8,000 रकमसहित सम्मान गरेको हो। रूपन्देही, पश्चिम नवलपरासी, बर्दिया, रोल्पा, पाल्पा र दाङका खाद्यान्न, तरकारी, मसलाजन्य बाली र मौरी पालक किसान पुरस्कृत भएका हुन्। लुम्बिनी प्रदेशको कुल ग्राहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 29.40% भएको प्रदेशको कृषि विकास निर्देशनालयको तथ्याङ्क छ। प्रदेशको 6,80,015 हेक्टर खेती योग्य जमिनमध्ये 5,35,340 हेक्टर क्षेत्रफलमा मात्र खेती गरिएको निर्देशनालयले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। क्यानाडाले भारतबाट आफ्ना 41 जना कूटनीतिज्ञलाई फिर्ता बोलाएको छ। भारतसँग चलिरहेको कूटनीतिक तनावका बीच क्यानाडाले भारतबाट 41 जना कूटनीतिज्ञलाई फिर्ता बोलाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 41 जना कूटनीतिज्ञ सहित उनीहरूको परिवारका 42 जना सदस्यलाई समेत फिर्ता बोलाइएको क्यानाडाका विदेश मन्त्री मेलानी जोलीलाई उद्धृत गर्दै रोइटर्सले उल्लेख गरेको छ। क्यानाडामा खालिस्तान पक्षधर सिख नेता हरदीप सिंह निज्जरको हत्या पश्चात दुई देशको सम्बन्ध चिसिएको छ। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले निज्जरको हत्यामा भारतीय गुप्तचरको संलग्नता भएको दावी गरेपछि दुई देशबीच तनाव बढेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
भारतको मुख्य सहर मुम्बईमा यो महिना हावाको गुणस्तरमा गिरावट आएको छ। वर्षा र निर्माण कार्य रोकिँदा वायुको गुणस्तर खस्किएको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। दिल्लीमा भने सामान्यतः जाडो महिनामा वायु प्रदूषण स्तर बढ्ने गरेको छ। सरकारी तथ्याङ्क अनुसार 2.5 PM रहेको हावाले फोक्सोमा असर गर्नुका साथै अन्य धेरै रोगहरू निम्त्याउने गर्दछ। भारतको मौसम कार्यालयका अनुसार दिल्लीमा मनसुन समाप्त भएसँगै हावाको गुणस्तर पनि गिरावट आएको हो। सन् 2019मा भारतमा प्रदूषणका कारण 23 लाखभन्दा बढी मानिसले अकालमा ज्यान गुमाएको ल्यासेन्ट अध्ययनले जनाएको छ।
अब खेल प्रसङ्ग। नेपाल ओलम्पिक कमिटिले एसियन सुटिङ च्याम्पियनसिपको 15औं संस्करणमा सहभागी हुने खेलाडीको विदाई गरेको छ। नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवन राम श्रेष्ठले खेलाडीलाई आज एक कार्यक्रमका बीच विदाई गरेका हुन्। प्रतियोगितामा दक्षिण कोरियाको चाङओनमा पर्सि आइतबारदेखि कार्तिक 16 गतेसम्म खेलहरू हुनेछन्। चाङगुन अन्तर्राष्ट्रिय सुटिङ रेन्जमा हुने प्रतिस्पर्धामा सुस्मिता नेपाल र दिपेश खड्काले नेपालको प्रतिनिधित्व गर्नेछन्। ओलम्पिक छात्रवृत्ति प्राप्त सुस्मिताले 10 मिटर एयर राइफल र दिपेशले 10 मिनट एयर पिस्तोलमा सहभागिता जनाउनेछन्।
ओपनर डेभिड वार्नर र मिचल मार्सको शानदार शतकमा अस्ट्रेलियाले आइसिसी एक दिवसीय पुरुष विश्वकप क्रिकेटमा पाकिस्तानलाई 368 रनको बलियो लक्ष्य दिएको छ। बेङ्गलोरमा पाकिस्तानले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको अस्ट्रेलियाले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 367 रन बनायो। अस्ट्रेलियाका लागि वार्नरले 124 बलमा 14 चौका र 9 छक्कासहित सर्वाधिक 163 रनको शतकीय इनिङ्स खेले। विश्वकपमा वार्नरको यो पाँचौं शतक हो। उनले ओडिआई करियरमा सातौं पटक 150 रन बनाएका हुन्। त्यस्तै मिचल मार्स 108 बलमा 10 चौका र 9 छक्कासहित 121 रनमा आउट भए। मार्स र वार्नरले पहिलो विकेटका लागि 33.5 ओभरमा 259 रनको शतकीय साझेदारी गरे। पाकिस्तानका शाहिन शाह अफ्रिदीले 10 ओभरमा 54 रन खर्चेर सर्वाधिक 5 विकेट लिए। त्यस्तै हरिस रौफले 3 तथा उस्मा मीरले 1 विकेट हात पारे। पाकिस्तान अहिले जवाफी ब्याटिङमा छ।
हवस् त, यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ नै सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि सहकर्मी मनिष र म नवीन बिदा हुन्छौँ। नमस्कार।